नमस्कार, स्वागत छ मेरो च्यानल मटिहानी प्राइडमा। के तपाई विद्यार्थी हुनुहुन्छ, के तपाई गृहिणी हुनुहुन्छ अथवा यस्तै कुनै काम गरेर आफ्नो लिजर टाइम त्यतिकै फालिराख्नु भएको छ भने आजको यो भिडियो तपाईहरूको लागि अति नै महत्त्वपूर्ण हुनेछ। किनभने तपाई आफ्नो लिजर टाइमलाई सदुपयोग गर्दै केही एक्स्ट्रा मनी कमाउन सक्नुहुन्छ। केही एक्स्ट्रा मनी भन्दा पनि सब साथीहरू तपाई धेरै नै कमाउन सक्नुहुन्छ। किनभने खास गरी अनलाइनको बारेमा मान्छेहरूलाई थाहा हुँदैन। अनलाइनबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा प्रायः जसो मान्छेहरूलाई थाहा हुँदैन। मलाई पनि 2 वर्षभन्दा अगाडि अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा थाहा थिएन साथीहरू। र थाहा हुँदा पनि म जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँमा इन्टरनेटको सुविधा नभएर अनलाइनबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा जान्दा जान्दै पनि मैले अनलाइनबाट बिजनेस भनौँ अथवा पैसा कमाउन सकिरहेको थिएन। तर मसँग अहिले धेरै नै आइडियाहरू छन्, जुन आइडिया तपाईहरूलाई आज म सेयर गर्नेछु। अनलाइनबाट पैसा कमाउने 25वटा तरिकाहरू म तपाईहरूलाई भन्नेछु। तर भिडियो सुरु गर्नुभन्दा पहिला तथा भिडियोको भावनामा बग्नुभन्दा पहिला साथीहरू, यदि मेरो च्यानलमा तपाई फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्नुभएको छैन भने मेरो च्यानललाई यता अथवा यतापट्टि सब्सक्राइब बटन होला, रातो बटन, त्यसमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। त्यस पछाडि बेल आइकन आउँछ, बेल आइकनलाई पनि थिचिदिनु होला, जसले गर्दा यो च्यानलमा नयाँ नयाँ भिडियो राख्ने बित्तिकै तपाईहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र उक्त भिडियो तपाईहरूले सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। त्यस्तै अन्य भिडियोहरू हेर्नको लागि यतापट्टि आई बटनमा क्लिक गर्नुहोला र आई बटन क्लिक गरिसके पछाडि तपाई अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, अब भिडियोलाई सुरु गरौँ र जानौँ कसरी 25 तरिकाबाट अनलाइन पैसा अर्न गर्न सकिन्छ। सबभन्दा पहिला तरिका हो डोमेन सेल। सुन्दाखेरि अलि नयाँ पनि जस्तो लाग्छ। डोमेन सेल भनेको के हो प्रायः जसो मान्छेहरूलाई थाहा हुँदैन। डोमेन सेल भनेको जस्तो मानौ हामी कुनै वेबसाइटहरू हेर्छौँ, जस्तो हामी एक्जाम्पलको रूपमा लियौँ onlinekhabar.com, यस्तै गरी nepalese tech blogspot.com, यस्तै गरी हामी थुप्रै वेबसाइटका एक्जाम्पल्सहरू लिन सक्छौँ। त यसमा हामीले .com र जस्तो नेपाली टेक ब्लग स्पोट भयो, त्यस्तै onlinekhabar.com भयो, अनलाइन खबर, यिनीहरू चाहिँ डोमेन हुने भए। हामी डोमेन खरिद गरेर अहिले डोमेन चाहिँ भनौँ न 200-300 रुपियाँ कति पर्छ, 200-300 रुपियाँको डोमेन खरिद गर्ने र यसलाई केही समय पछाडि बेच्ने, लाखौँमा बेच्न सक्छौँ हामी र यो डोमेन सेल गरेर हामी लाखौँ अर्न गर्न सक्छौँ अनलाइन। यसलाई अझ स्पष्ट पारौँ। जस्तो मानौ कुनै कम्पनी, हामी एउटा नेपालकै परिवेशमा भनौँ भने जस्तो स्मार्ट सेल भयो, एनसेल भयो, हामी axiata.com सुन्ने गर्छौँ अथवा एनसेल, सपोज ncell.com भयो। अब कसैले ncell.com पहिला नै किनेर राखेको छ र एनसेल कम्पनीले यदि ncell.com website बनाउन खोज्यो भने यो ncell.com त पहिला रेजिस्टर भइसकेको हुन्छ। रेजिस्टर भइसके पछाडि ncell.comले यो डोमेनबाट त आफ्नो वेबसाइट बनाउन सक्दैन। त्यही भएर जसरी भए पनि आफ्नो नामबाट ncell.comबाट भनेर उसले डोमेन खरिद गर्न खोज्छ। यदि कसैले ncell.com भन्ने डोमेन पहिला नै खरिद गरेर राखेको छ भने उसले अब एनसेल कम्पनीलाई त्यो आफ्नो डोमेन बेच्न सक्छ, लाखौँमा बेच्न सक्छ। यसलाई अझ प्रष्ट पारौँ। जस्तो जहारी क्याम्पस छ मानौँ, जहारी क्याम्पसको नामबाट हामीले www.jaharicampus.com भनेर हामी वेबसाइट बनाउन खोज्यौँ। तर सपोज जहारी क्याम्पसबाट कसैले पहिला नै वेबसाइट बनाइसकेको रहेछ भने jaharicampus.com भनेर त बनाउन सकिन्न। अब जहारी क्याम्पसले आफ्नै जहारी क्याम्पसको नामबाट वेबसाइट बनाउन खोज्यो भने जसले जहारी क्याम्पसको नामबाट डोमेन रजिस्टर गरेको छ त्यसबाट जहारी क्याम्पसले किन्नुपर्ने बाध्यता आउँछ र उक्त व्यक्तिले जहारी क्याम्पसलाई लाखौँमा त्यो डोमेन सेल गर्न सक्छ र यसरी अनलाइनबाट डोमेन सेल गरेर लाखौँ कमाउन सक्छ। यो एउटा तरिका भयो। त्यस्तै दोस्रो तरिका भनेको एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भनेको के हो साथीहरू? जस्तो हामीसँग प्राय जसो सोसल साइटसँग हामी चाहिँ कनेक्टेड हुन्छौँ। फेसबुक भयो, त्यस्तै ट्विटर भयो, त्यस्तै इन्स्टाग्राम भयो आदि आदि। अब एफिलिएट प्रोग्राम भनेको के हो त साथीहरू? हामी सबैले एमेजनका नाम सुनेका होलाौँ अथवा दराज.com, हाम्रो बजार.com नेपालको परिवेशमा भन्यो भने, त्यस्तै गरी flipkart.com, Myntra.com, यस्तै यस्तै alibaba.com, यी वेबसाइट्सहरू ई कमर्स वेबसाइट्सहरू हुन् जहाँबाट हामी अनलाइन प्रोडक्ट्सहरू किन्न सक्छौँ। यो अनलाइन प्रोडक्ट्सलाई हामीले के गर्छौँ, सबभन्दा पहिला कुन एफिलिएट, कसको एफिलिएट लिने हो त्यसमा गएर हामी साइन इन गर्छौँ, आफ्नो एकाउन्ट खोल्छौँ र त्यहाँ भएको प्रोडक्टलाई हामीले आफ्नो इन्स्टाग्राम अथवा फेसबुक अथवा ट्विटरमा गएर लिङ्क सेयर गरिदिन्छौँ। यसरी हामीले लिङ्क सेयर गरे बापत यदि कसैले हाम्रो लिङ्क सेयर गरेको लिङ्कबाट यदि कसैले उक्त प्रोडक्ट यदि खरिद गरेको छ भने त्यो प्रोडक्टबाट हामीले सर्टेन केही कमिसन पाउँछौँ। त यसरी हामी बिना इन्भेस्ट नगरिकनै अर्काको प्रोडक्टलाई बेचेर हामी लिङ्क सेयर गरेर अनलाइन पैसा कमाउन सक्छौँ। त्यस्तै तेस्रो नम्बरको अनलाइन आइडिया अन्तर्गत हो एप्स बिल्डिङबाट। आजको समय स्मार्टफोनको हो, कम्प्युटरको जमाना हो। आजको समयमा स्मार्टफोन नबोक्ने को होला र? स्मार्टफोनमा एप्सहरू हामी पाउँछौँ जुन एप्सहरूले हाम्रो जीवनलाई धेरै नै सहज बनाइदिएको हुन्छ। र कहिले सोच्नु भएको छ साथीहरू, यो एप्स बनाउने मान्छेले एप्सबाट कति कमाउँछन् भनेर? एप्स बनाएर लाखौँ लाखौँ रुपियाँ कमाउँछन् साथीहरू। यसरी हामी पनि एप्स बनाएर अनलाइन पैसा कमाउन सक्छौँ। त्यसको लागि डिफ्रेन्ट एप्सहरू छन् जसबाट हामी आफ्नै एप्स बनाउन सक्छौँ र एप्पल स्टोरमा अथवा गुगल प्ले स्टोरमा राखेर हामी अर्न गर्न सक्छौँ। त्यस्तै चौथो तरिका भनेको हो ई कमर्स। ई कमर्स भनेको प्रोडक्टहरू बेच्ने वेबसाइट पोर्टल्सहरू, जसमा हामी आफ्नै सामानहरू केही हामी उत्पादन गर्छौँ भने हामी आफ्नो उत्पादनहरू त्यसमा राखेर बेच्न सक्छौँ। जस्तो यसलाई हामी इक्जाम्पलको रूपमा बुझौँ। सपोज कसैले यदि जुत्ता बनाउँछ भने त्यो जुत्ताको डिजाइन उक्त वेबसाइटमा राखेर, ई कमर्सको वेबसाइटमा राखेर अर्डर्स लिएर अनि जुत्ता सप्लाई गर्दाखेरि अनलाइनबाटै रुपियाँ चाहिँ बनाउन सक्छ। त्यस्तै ई कमर्सबाटै हामी अर्काको प्रोडक्ट किनेर केही त्यसमा मार्जिन राखेर हामी बेच्न सक्छौँ र एक्स्ट्रा मनी इन्कम गर्न सक्छौँ। पाँचौँ तरिका भनेको फोटोग्राफी। हजुर, जस्तो मान्छेहरूसँग हरेक किसिमका हबीहरू हुन्छन्, निसहरू हुन्छन्, इच्छा आकाङ्क्षाहरू हुन्छन्। कसै कुनै क्षेत्रमा बढी चाहिँ इन्ट्रेस्टेड हुन्छन्, कोही अन्य कुनै क्षेत्रमा इन्ट्रेस्टेड हुन्छन्। र जो व्यक्ति यदि फोटोग्राफीसँग बढी नै इन्ट्रेस्टेड छ भने त्यस्ता व्यक्तिले उत्कृष्ट फोटो खिचेर यो फोटोहरू बेचेर, जस्तै इन्स्टाग्राम भयो, त्यस्तै अन्य अन्य वेबसाइटमा आफ्ना उत्कृष्ट फोटोहरू चाहिँ बेचेर पनि अनलाइन इन्कम गर्न सक्छ। हामी इक्जाम्पलको रूपमा लियौँ भने मैले थाहा पाए अनुसार बलिउड अभिनेता सैफ अली खानको छोरा जुन भर्खर 2-3 वर्षको होला, तैमुरको फोटो एउटा फोटो 1500मा चाहिँ बिक्छ अरे। त्यस्तै तपाईँ पनि यदि फोटोग्राफीसँग इन्ट्रेस्टेड हुनुहुन्छ र राम्रो फोटो खिच्नुहुन्छ भने आफ्ना फोटाहरू बेचेर अनलाइन इन्कम गर्न सक्नुहुन्छ। अर्को छैटौँ तरिका भनेको डाटा इन्ट्री। हजुर, डिफ्रेन्ट एप्सहरू छन्, डिफ्रेन्ट वेबसाइट्सहरू छन् जसमा हामीले डाटा इन्ट्रीको काम गरेर पनि अनलाइन हामी पैसा कमाउन सक्छौँ। त्यस्तै अर्को तरिका भनेको हो गुगल सर्वे। गुगल सर्वेबाट पनि अनलाइन रुपियाँ कमाउन सकिन्छ। गुगलले विभिन्न सर्वेहरू दिया हुन्छ, त्यसलाई हामीले सर्वे गरेर विभिन्न एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्छौँ हामी। र यी कुराहरूको बारेमा बुझ्नको लागि तपाई गुगल सर्च गर्न सक्नुहुन्छ। एक्स्ट्रा नलेज चाहियो भने तपाईहरू गुगल सर्च गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तरिका भनेको हो फ्रिल्यान्सिङ। फ्रिल्यान्सिङबाट मान्छेहरू लाखौँ कमाउँछन्, त्यो पनि 1-2 घन्टा काम मात्रै गरेर। फ्रिल्यान्सिङ भनेको के हो, सबभन्दा पहिला हामी यो कुरा बुझ्नुपर्ने हुन्छ। फ्रिल्यान्सिङ भनेको यदि तपाईमा कुनै गुण छ, मानौ तपाईलाई लोगो बनाउन आउँछ, तपाईलाई भिडियो एडिट गर्न आउँछ, अथवा तपाई वेब डिजाइनिङमा पोख्त हुनुहुन्छ, तपाई भिडियो बनाउन सक्नुहुन्छ, तपाई फोटोसप चलाउन सक्नुहुन्छ, तपाई कुनै भाषालाई ट्रान्सलेट गर्न सक्नुहुन्छ भने तपाई फ्रिल्यान्सिङको रूपमा काम गर्न सक्नुहुन्छ। र fiverr.com अथवा अपवर्क भन्ने छ, साइट छ, फ्रिल्यान्सिङ भन्ने वेब्सहरू छन्, साइटहरू छन्, त्यसमा जानुहोस्, त्यहाँ एकाउन्ट बनाउनुहोस्, आफ्नो प्रोफाइल बनाउनुहोस्। म यो फलानु फलानु काम गर्न सक्छु, फलानुमा म पोख्त छु भनेर आफ्नो प्रोफाइल बनाउनुहोस्। त्यस पछाडि त्यहाँ आफ्नो डिफ्रेन्ट मान्छेहरू तपाईलाई हायर गर्छ र उसले भनेको काम, जस्तो यदि भिडियो बनाउनलाई तपाईलाई काम दियो भने तपाईले भिडियो बनाएर दिनुभयो भने, अथवा लोगो बनाएर दिनुभयो भने, अथवा टेक्स्टलाई ट्रान्सलेट गरेर दिनुभयो भने तपाईले $5 देखि $100, $200, 300, $500 सम्म पनि कमाएको रेकर्ड छ साथीहरू। त यो एउटा तरिका भयो। त्यस्तै अर्को तरिका भनेको हो ब्लगिङ। हजुर, ब्लगिङबाट पनि ब्लगरहरूले लाखौँ रुपियाँ कमाउँछन्। जस्तो इक्जाम्पलको रूपमा म हर्ष अग्रवाल भारतको एउटा ब्लगर छ जसले महिनामा 20 लाखदेखि 23 लाखसम्म आम्दानी गर्छन् अनलाइन। यसको मतलब हामीले के बुझ्नुपर्छ साथीहरू, ब्लगिङ गरेर पनि हामी लाखौँ रुपियाँ कमाउन सक्छौँ। यो मैले त्यतिकै भनेको होइन, यो प्रुभेन कुरा हो। यदि तपाई पत्याउनुहुन्न भने तपाई गुगल सर्चमा गएर हर्ष अग्रवाल र ब्लगरको बारेमा, ब्लगको बारेमा सर्च गर्नुहोला। त्यहाँबाट तपाई प्रश्न हुन सक्नुहुन्छ, तपाई बुझ्नुहुनेछ ब्लगरबाट कति कमाउन सक्छन् भनेर। त्यस्तै तपाई वेबसाइट बनाएर पनि रुपियाँ कमाउन सक्नुहुन्छ। यसलाई एउटा क्यारियरको रूपमा बनाउन सक्नुहुन्छ, क्यारियरको रूपमा लिन सक्नुहुन्छ। जस्तै हामी onlinekhabar.com पढ्छौँ, ratopati.com पढ्छौँ, त्यस्तै kantipur.com गएर हामी ई बुक्सहरू अथवा समाचारहरू हामी हेर्ने गर्छौँ। त्यहाँ समाचारहरू हेर्ने बित्तिकै समाचारहरू पढ्ने क्रममा हामी त्यहाँ डिफ्रेन्ट एड्सहरू आइरहेको हामी पाउँछौँ। त यसरी त्यो एड्सहरूबाट, प्रचारबाट हामी पनि लाखौँ कमाउन सक्छौँ। त्यस्तै अर्को तरिका भनेको साथीहरू ई बुक बनाएर। हजुर, ई बुक भनेको इलेक्ट्रोनिक बुक, अर्थात् तपाईसँग लेख्ने क्षमता छ अथवा तपाई राइटर हुनुहुन्छ अथवा तपाई टेकसँग सम्बन्धित कुराहरू जान्नुहुन्छ, तपाईसँग नलेज छ भने त्यही नलेजलाई तपाई टेक्स्टमा परिणत गरेर ई बुकको रूपमा प्रकाशित गर्न सक्नुहुन्छ। यसलाई किन्डलमा गएर प्रकाशित गर्न सक्नुहुन्छ र यो ई बुक बेचेर पनि अनलाइन मनी जेनेरेट गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै अर्को तरिका भनेको हो स्पोन्सर गरेर। हजुर, जस्तो कोही युट्युबर छ र त्यो युट्युबर, उक्त युट्युबरको 1000 भन्दा बढी सब्सक्राइबर छ र 4000 घन्टा जुन वाच टाइम हुन्छ त्योभन्दा बढी छ भने उसले आफ्नो च्यानललाई गुगल एडसेन्ससँग मोनिटाइज गरेको हुन्छ र त्यो मोनिटाइज गरिसके पछाडि उक्त च्यानलमा डिफ्रेन्ट एड्सहरू आउँछन्, प्रचारहरू आउँछन् र प्रचार आए बापत लाखौँ रुपियाँ युट्युबबाट कमाउँछन्। र यसरी एज अ युट्युबर तपाई प्रख्यात हुनुभयो भने कुनै कम्पनीले तपाईलाई आफ्नो प्रोडक्टको बारेमा केही कुरा भनिदिनलाई, प्रचार गरिदिनलाई भन्छन् र उक्त बापत तपाईले तिनी स्पोन्सरसिपबाट चाहिँ लाखौँ रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। यो भयो एउटा तरिका। त्यस्तै अघि भने जस्तै युट्युब बनाएर तपाई लाखौँ रुपियाँ अर्न गर्न सक्नुहुन्छ। अब युट्युबको एउटा क्राइटेरिया छ, च्यानल बनाउनु पर्ने हुन्छ र विदिन 1 इयर तपाईले 1000 सब्सक्राइबर त्यस्तै 4000 घण्टाको वाच टाइम यदि पुर्याउन सक्नुभयो भने तपाईको च्यानल मोनिटाइज हुन्छ र तपाईको च्यानलमा प्रचारहरू आउन थाल्छ। त्यस पछाडि तपाईको च्यानलले रुपियाँ कमाउन थाल्छ। त्यस्तै अर्को तरिका भनेको इभेन्ट ब्लगिङ। इभेन्ट ब्लगिङ भनेको जस्तो कुनै खास समयमा, जस्तो हामी मानौ दीपावली भयो, त्यस्तै दसैँ तिहार भयो, त्यस्तै होली भए, यस्ता समयमा हामी दसैँको बारेमा, दीपावलीको बारेमा, यस्तै होलीका बारेमा डिफ्रेन्ट आर्टिकल्सहरू लेखेर, ब्लगहरू लेखेर हामी प्रकाशित गर्न सक्छौँ र धेरैभन्दा धेरै ट्राफिक ल्याउन सक्छौँ हामी आफ्नो वेबसाइटमा र अनलाइन मनी गर्न सक्छौँ। जति बढी ट्राफिक हाम्रो वेबसाइटमा आउँछ त्यति नै बढी हामी रुपियाँ चाहिँ जेनेरेट गर्न सक्छौँ। किनभने दीपावलीको समयमा, दसैँ तिहारको समयमा, त्यस्तै होलीको समयमा मान्छेहरू बढी त्यसैसँग सम्बन्धित चाहिँ उत्सुक हुन्छ र त्यसैसँग सम्बन्धित कुराहरू खोज्छन्। त यसरी खोजे पछाडि तपाईले जुन कुरा लेख्नुहुन्छ त्यो गुगल सर्चमा देखाउँछ। यसरी तपाई धेरैभन्दा धेरै चाहिँ ट्राफिक आफ्नो वेबसाइटमा ल्याउन सक्नुहुन्छ र धेरै अनलाइन इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तरिका भनेको वेबसाइटमा सास अर्थात् सफ्टवेयर एज अ सर्भिसको नामबाट पनि तपाई एक्स्ट्रा मनी इन्कम गर्न सक्नुहुन्छ। आफ्नो साइटमा केही सेवाहरू दिनुहोस्, जस्तो युटिलिटीका कुराहरू आफ्नो साइटमा दिनुहोस्। जस्तो अब कसैले मानौ एप्स डाउनलोड गर्न खोज्छ भने तपाई आफ्नो वेबसाइटमा एप्सहरू हाल्नुहोस्, जस्तै एसएमएसका सेवाहरू, अन्य कुनै सेवाहरू त्यहाँ वेबसाइटमा चाहिँ फ्री दिनुहोस् र यसरी त्यो सेवा दिए बापत त्यहाँ लाखौँ ट्राफिक आउँछ, यो के अरे भिजिटर्सहरू आउँछन् र तपाई त्यहाँ गुगल एडसेन्ससँग कोलाबरेट गरेर तपाई आफ्नो वेबसाइटमा एड्स लगाउन सक्नुहुन्छ र यसरी पनि लाखौँ कमाउन सक्नुहुन्छ तपाईहरू। त्यस्तै अर्को तरिका भनेको हो फेसबुक पेज बना। आजकल कसले फेसबुक चलाउँदैन र? प्रत्येक मान्छेले, अथवा कि त त्यो पढे लेखेको होस् अथवा त्यो अनएजुकेटेड होस्, जसले पनि आजभोलि चाहिँ फेसबुक चलाउँछन्। र फेसबुकमा हामी प्रायले हेर्ने गर्छौँ, त्यहाँ फेसबुक पेज भन्ने हुन्छ। फेसबुक पेज हामीले बनाउन सक्नुपर्छ र फेसबुक पेजमा हामी कमसेकम 3 मिनटको भिडियो राखेर, त्यो भिडियो भनेको आफ्नै हुनुपर्छ र 10,000 लाइक हुनुपर्छ, त्यस्तै 3,000 फलोवर्स हुनुपर्छ। यसरी हामीले आफ्नो फेसबुक पेजमा यति गर्न सक्यौँ भने हाम्रो फेसबुक पेज हुन्छ, मोनिटाइज हुन्छ र फेसबुक पेजबाट पनि हामी एक्स्ट्रा इन्कम गर्न सक्छौँ। त्यस्तै सोसल साइट्स अन्तर्गतकै इन्स्टाग्रामबाट पनि हामी एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्छौँ। त्यसको लागि हाम्रो इन्स्टाग्राममा 10,000 फलोवर्स हुने बित्तिकै हामी कसैको प्रोडक्टलाई हामीले त्यहाँ बेचेर अथवा चाहिँ प्रचार गरेर त्यसको बारेमा भनेर इन्स्टाग्रामबाट पनि हामी अनलाइन मनी कमाउन सक्छौँ। वेबसाइट छ साथीहरू sharecase.org। sharecase.org मा हामी कुनै भिडियो, हामी आफ्नो भिडियो चाहिँ अपलोड गर्न सक्छौँ र उक्त भिडियो कसैले डाउनलोड गर्यो भने त्यो डाउनलोड गरे बापत हामी केही एक्स्ट्रा मनी कमाउन सक्छौँ त्यहाँबाट। त्यस्तै यदि हामी आफूसँग भएको कुनै गुणलाई उडेमी भन्ने वेबसाइट छ, युट्युब जस्तै एउटा प्लेटफर्म छ, त्यहाँ पनि हामी भिडियोहरू राखेर अनलाइन कोर्सहरू सेल गर्न सक्छौँ र त्यहाँबाट पनि हामी एक्स्ट्रा मनी इन्कम गर्न सक्छौँ। त्यस्तै हामी सेयर मार्केटबाट आइपिओ खरिद गरेर पनि हामी एक्स्ट्रा मनी इन्कम गर्न सक्छौँ। आफ्नो लिजर टाइमलाई सदुपयोग गर्दै हामी भनौँ न पार्ट टाइमको रूपमा काम गर्दै बढीभन्दा बढी हामी मनी जेनेरेट गर्न सक्छौँ। हामीले यसमा जति टाइम दिन सक्यौँ त्यति नै हाम्रो चाहिँ पैसा बढ्दै जान्छ। सुरु सुरुमा त हुन्न, यसलाई हामीले ग्रो गर्दै जानुपर्छ र एक समय यस्तो आउँछ जुन बेला हामी लाखौँ कमाउन सक्छौँ। यिनी जति पनि तरिकाहरू मैले भनिरहेको छु त्यो सब तरिका भनेको प्यासिभ इन्कम अन्तर्गतको हो। दुई तरिका हुन्छ, एउटा एक्टिभ इन्कम र अर्को भनेको प्यासिभ इन्कम हुन्छ। एक्टिभ इन्कम भनेको हामीले जतिखेर काम गर्छौँ त्यो काम बापत हामीले वेज पाउँछौँ अथवा स्यालेरी पाउँछौँ भनौँ। जस्तो हामी लेबरको काम गऱ्यौँ भने 10 देखि 5 बजेसम्म काम गर्छौँ र उक्त काम गरिसके पछाडि हामी पैसा पाउँछौँ। त यो एक्टिभ इन्कम भयो। जुन दिन हामी काम गर्छौँ हामी पैसा पाउँछौँ, जुन दिन हामी काम गर्दैनौँ हामी पैसा पाउँदैनौँ, यो एक्टिभ इन्कम भयो। तर प्यासिभ इन्कम भनेको एकचोटि हामी काम गरौँ र उक्त कामले हामीलाई महिनौ वर्षौँसम्म पैसा दिइराख्छ, यो भनेको प्यासिभ इन्कम हो। जस्तो एलआइसीमा हामीले एकचोटि कसैलाई जीवन बिमा गराइदियौँ भने त्यस बापत हामीले केही इन्कम पाउँछौँ। सपोज हामीले कुनै व्यक्तिको 10 लाखको बिमा गरायौँ भने एकचोटि हामीले 10 लाखबाट सुरुको वर्षमा 25% कमिसन पाउँछौँ र त्यस पछाडि पनि अर्को वर्षमा पनि हामीले पैसा चाहिँ पाइराख्छौँ। भन्नाले एकचोटि हामीले एउटा व्यक्तिलाई बिमा गराइदियौँ र त्यो बिमाले हामीलाई वर्षौँसम्म कमिसनको रूपमा चाहिँ रुपियाँ दिइराख्छ। यो प्यासिभ इन्कम अन्तर्गत हो। जति बढी हामीले बिमा गर्न सक्यौँ त्यति नै बढी हामी अर्न गर्न सक्छौँ। यसरी पनि हामी चाहिँ रुपियाँ कमाउन सक्छौँ। त्यस्तै म तपाईँलाई अर्को एउटा आइडिया दिन्छु। त्यो आइडिया भनेको के हो त भन्दाखेरि मार्केटलाई हामीले अध्ययन गर्न सक्नुपर्छ। त्यो कन्ज्युमर बिहेभियरलाई बुझ्नुपर्ने हुन्छ। कन्ज्युमरको बिहेभियर कस्तो छ, त्यो कन्ज्युमरको बिहेभियरलाई अध्ययन गर्दै त्यस्तै सामान हामीले यदि मार्केटमा ल्याउन सक्यौँ भने हामी लाखौँ करोडमा खेल्न सक्छौँ। जहाँ खाल्टो छ खाल्टोलाई पुर्ने हो र यदि हामीले यसरी गर्न सक्यौँ भने अघि भने जस्तै लाखौँ होइन करोडौँ रुपियाँ हामी कमाउन सक्छौँ। जस्तो यस कुरालाई म एउटा एक्जाम्पल दिएर हजुरहरूलाई सम्झाउन चाहन्छु। सपोज कुनै क्षेत्रमा एउटा एक्जाम्पल लिउँ, मान्छेहरू तरकारी त खान्छन्, बिहान बिहान सबैले तरकारी खोज्न जान्छन्, कसैसँग फुर्सद हुँदैन, कोही कामकाजी हुन्छन्, सबैसँग फुर्सद हुँदैन र यसरी तिनी मार्केटमा जाँदाखेरि फ्रेस तरकारी, हाइजेनिक तरकारी पनि पाउन सक्दैन। यसको लागि हामी के गर्न सक्छौँ, कन्ज्युमरको बिहेभियर बुझ्ने, त्यो कन्ज्युमरलाई के चाहिएको हो ठ्याक्कै त्यसैसँग सम्बन्धित हामीले स्किम निकाल्छौँ। जस्तो सपोज हामीले ई कमर्स बनायौँ, ई कमर्स बनाएर यसलाई हामीले प्रचार गऱ्यौँ र प्रचार गरिसके पछाडि त्यो मान्छे उक्त वेबसाइटमा आउँछ, अर्डर गर्छ, हामीले तरकारी, फ्रेस तरकारीहरू किनेर घर घरमा डेलिभर गर्न सक्छौँ र रुपियाँ अर्न गर्न सक्छौँ। यो त एउटा एक्जाम्पल मात्रै भयो। यसरी हामीले थुप्रै बिजनेसहरू गर्न सक्छौँ, अनलाइन बिजनेस गर्न सक्छौँ हामी। त यी भए साथीहरू लगभग 25वटा अनलाइनबाट पैसा कमाउने तरिकाहरू। अब यी कुराहरूको बारेमा विस्तृत रूपमा जान्नको लागि कमेन्ट बक्समा तल गएर लेख्नुहोला, म डिटेलमा बताउने प्रयास गर्नेछु आगामी भिडियोहरूमा। आशा छ साथीहरू यो भिडियो तपाईहरूलाई पक्कै पनि मन पर्नेछ र मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला तथा मेरो च्यानललाई सब्सक्राइब गरेरै जानुहोला साथीहरू, किनभने यस्तै यस्तै भिडियोहरू म भविष्यमा पनि ल्याउने नै छु र यी जति पनि भने मैले यो सम्पूर्णको बारेमा डिटेलमा कुराकानी गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।